Hey guys, good morning once again, welcome back to my new vlog। र पुरा दिन चाहिँ आज पनि पानी पानी हुने भयो। आजको भ्लग चाहिँ बिहानबाट स्टार्ट भइरहेछ होइन। र मैले चाहिँ यहाँ धरिरहेको छु हँसिया। तोरीको बिउ चाहिँ पुरा, तोरी सागको बिउ चाहिँ पुरा पानीले भिजेर खत्तम भइसकेको थियो र यो चाहिँ काटेर लिएर जानुपर्छ होइन। बोजूले चाहिँ यहाँ काट्दैछ, यता म काटेर निकालिदिनुपर्छ है। के गर्नु गाइस, दिनै यस्तो भइरहेछ गाउँमा त होइन, तपाईँहरूलाई थाहै छ होला। र काहीँ केही गरौँ भने काम पनि हुँदैन। यो घाँस ढालेर काट निकाल्नु थियो, यो घाँस पनि त्यत्तिकै रहिरहेछ, पानी पर्ने भएर यस्तो हालत भएको छ। अरू यहाँ हेर्ने तोरीको सागको बिउ यस्तो कालो भइसकेको छ। सो यसलाई चाहिँ अब जे पानी परोस् कि जे पनि परोस् होइन, काट्दै लगेर चाहिँ उहाँ थुपार्नुपर्छ नि त होइन। पछि अलिकति सुक्यो भने गुटी चाहिँ राम्रो भइदियो भने भइहाल्यो बस, अरू त केही पनि चाहिँदैन, नत्र भने त खत्तम छ। माथिबाट तलसम्म पानी परेको परे, 3 दिन 3.5 दिन कन्टिन्यू पानी कन्टिन्यू, रातिदेखिबाट अस्ति स्टार्ट भएको थियो, परेको परे परेको परे, छिरिरी छिरिरी पर्दा पर्दा गरेर कुन दिन उलौै आउला होला, त्यस्तो हालत हुन्छ। यति साह्रो पानी बर्खा दिन लाग्यो भने यति साह्रो त होइन नि त, हप्तामा 2 बार 3 बार देऊ न भगवान्, किन यति साह्रो दिनुभएको? हे प्रभु, के गर्नुभएको तपाईँले? यो गाइस बोम, अब चाहिँ हँसियाले काट्नुपर्छ है। त्यहाँ नदेखोस्।
त्यो ठुल्ठुलो झ्याम झ्याम
कुन चाहिँ ठुल्ठुलो बोजू? कति साह्रो पानी परेको, म त छक्कै पर्नु। यसलाई चाहिँ लिएर जानुपर्ने हो। अब यी जुका यहाँ हेर्नुहोस् त गाइस, बर्माको हँसियामा बर्माको भाषा लेखेको नै। हुन्डु पुट्टु डुन्डु पुट्टु ऊ त झापी दछ, झापीले अर्डर जा, अर्डर जा, बडो वर्क झापी हो, भाँचिन्छ, राम्रोसित अर्डर जा, जा जा। अरू यहाँ हेर्नुहोस् गाइस, ओरिजिनल अर्ग्यानिक के भन्छ टमाटर है, सानो खालको, बहुत च्वाक हुन्छ नि, यसको चुक खायो भने त डिसेन्ट्री पनि रोकिन्छ भन्छ।
बढी छ कति कति।
यहाँ हेर्नु त है कस्तो मजा छ
यो धनियाँ भेटेँ मैले घरमा।
नि फुपू।
पुरा छ कति।
अहो यसको चोक बनाएर खानु कस्तो मजा हुन्छ नि। हेर त यहाँ, वाह
यी टमाटर टमाटर
ल
कति गिरेको काटेर काकीले कति काट्नु
यी हो धनियाँ हो।
छ यहाँ त्यो टमाटर घाँस,
फ्याँक्दै गर्नुभयो। राख्नु म खान्न त भन्दै काटेर फ्याँक्दै।
यिनीहरू सबै धनियाँ गुटीमा आउँछ नि।
होइन नि,
आमा ऊ त्यहाँ हँसिया छ, ल्याउ त, ऊ तोरीको त्यहाँ, ऊ तोरीको त्यहाँ पछाडि
छानेर काटेको अरे हौ।
त्यो फुपूले राख्ने अरे,
छानेर
म लान्न, फुपूले लान्छ अरे।
मिसिन्छ अरे।
अरू यहाँ पो हेर्नुहोस् यस्तो हुन्छ है, असेर खत्तम।
राखेको राखेको
यहाँ हेर्नु त तोरी गुटी बर्बाद भयो नि त यो त।
राखेको राखेको।
यसलाई चाहिँ यस्तो गरेर यहाँ हेर्नु, यसो छर्दियो भने बारीमा उब्रिन्छ। अहिले त उब्रिँदैन, अब कहिले हो पनि सब घाँसहरू मरिसकेपछि। यहाँ चाहिँ ठुलो ठुलो रहेछ नि, यहाँ चाहिँ मोटो मोटो खालको रहेछ। अब मजा आउँछ खानुको लागि नि। आज त खालि टमाटरको चुक बनाएर खाने, टप बनाएर, सरी चुक भन्दा। आइ आइ यहाँ लाम्चे फर्सी पनि रहेछ त, लामो खालको फर्सी। वाह साँच्चै ठुल्ठुलो रहेछ टमाटर त, हेर त। चेक this out guys, यहाँ त यो ठुलो खालको मजा हुन्छ नि यो। यता त गिरेर पच्नु पनि आँटिसकेको रहेछ यहाँ त।
कति पोचेर गिरेको छ भुइँमा, मैले अस्ति देखेँ।
लोकल अर्ग्यानिक टमाटो, जो खाए वो हगे फिर से निक्ले अर्ग्यानिक टमेटो। हगेन भन्दा हो।
काकीले खाँदैन नि त।
ठन्डा मौसममा को आइरहेछ गाइस, काकु लाउ लिनुको लागि नआएको अरे नि त। यहाँ ठिक्कै साइज साइजको लाउ छ कि यहाँ हेर्नु। कोही लेगा एक ठो? हाँ कितना तो लेगा एक ठो? 50 रुपये।
उसका फोड़ा उठ गया जी।
ओ वो उस दिन असीना से मारा है ना, बीमार है वो शायद। या और कितना तो चाहिए? बहुत है लाओ, इतना मोटा भी है, 4-5 किलो का।
उतना मोटा क्या था वो? एक दिन जो हम तामुल काटा रहे, वो दिन जो ला दिया ना, तेरी
हाँ क्या हो?
नहीं लिया?
उसी से बेचा है, ओ भगवान। दो ठो तो घुराई के लिए है।
ठुल्ठुलो लाउहरू लिनु खोज्दैन नि त नि? मोटा मोटा लाउ नहीं लेता है ना? कितना ठो है? एक ठो, दो ठो, तीन ठो, चार ठो, पाँच ठो, छह ठो, सात ठो, आठ ठो।
वो इतना बड़ा है ना, वो नहीं होगा।
आठ ठो। खोइ? थर्ड, त्यत्रो लिएर जान्छ क्या हो? उसको झोला फाट्छ।
कुन चाहिँ ठुलो छ?
अरे छिप्पेको त्यो बुढो हो त्यो। त्यहाँ हेर त कत्रो ठुलो छ।
घन्टा बुढो छ, कलिलो, कलिलो छ।
हेट, त्यो घोचेर थोरै हुन्छ।
कलिलो हुन्छ हौ यो।
हेट, बुढो छ नि। देखो तो जाके आप।
कुमुलिया छ रे।
कुमुलिया छ त, लेकिन ठुलो भएछ।
बडा है ना, कुमुलिया देखा ना, नक लगा के देखा कि।
इतना मोटा तो नहीं जाएगा, 50 रुपए में कौन लाउ खरीद के खाएगा?
ठीक साइज का है।
कमली है लेकिन।
कमली है। नक दाग देखो ना, साट ले जाता है।
ये काटो।
उस दिन बोला आप सेल नहीं हुआ।
ए, वो दिन का तो बेसी
बड़ा था।
यही साइज का था ना, ये साइज का।
टाइट टाइट हो गया वो दिन का।
नौवटा भयो, नौवटा।
टाइट टाइट हो गया, खासी मांस जैसा।
एक्चुअली, ठीक ठीक बोला, खासी मांस इतना टाइट होता है ना।
ठुल्ठुलो हुँदा नि बुढो हुँदैन।
यो ठिकैको छ।
ठिकठाक भएको छ।
खासी मांस अच्छा से यदि
यस्तो
बनाएगा।
हाँ, तो आप लोग
यस्तो सब्जी खान दामी हुन्छ, मजा लाग्छ यो।
खै? यता, यता देखाऊ न, यता।
एकदम कुमुलिया।
मोटा है ना?
उठाया?
हाँ?
ये देखा?
इधर उठता है डायरेक्ट वीडियो में, फोटो नहीं लेना।
वीडियो उठाई दो।
हाँ। कितना केजी होगा? 3 किलो?
हो जाएगा।
मतलब
केजी सिस्टम बिक्री हुनु अरे लाउ त।
आपका सब्जी निकल गया। आप क्या कल ले जाके सेल करता है ना? ना आपका दुकान है? दुकान तो नहीं देखा, आप तो बाजार में रहता है ना, हम लोग का जैसा रहता है ना।
हाँ, हाँ। खुला मेला।
तभी ये मालिक बन गया। देखिए, ऐसा तामुलबाड़ी लेता है। हाँ?
क्या लेके आए?
खासी मांस।
कुछ नहीं।
कुछ नहीं मिला।
पपीता लेगा?
धर। धर तो। इधर से
धरा।
पपीता लेगा बोल रहा है, पपीता।
उधर, उधर था।
नहीं, पपीता गरम दिन आनो तो।
अरे पपीता देखिए ना, मेवा का जैसा, एक ठो 1.5 किलो से बड़ा है।
मेवा का जैसा है।
हाँ, मेवा का जैसा, लौकी का जैसा है।
पपीता
पपीता मेवा का जैसा।
भनिरहेको छ नि त त्यस्तै।
वहाँ पे है पपीता, इतना मोटा मोटा है।
वो तो गरम दिन आना तो, वैशाख महीना तो आना तो।
ये तो लौकी तो पूरा बॉयलर के साथ खाएगा ना? ठुलो लौकाको 70 रुपियाँ, ठुलोको 70 रुपियाँ, सानोको लास्ट 30 रुपियाँ। दीजिए, दीजिए, माल, माल, माल। ओए, बोजू आउनु।
कटो छोटा है, कितना देगा?
ओ, उसको बोलिए। हम नहीं पकड़ता है, बोजू लगाया। हम बस। आधा किलो ब्रोइलर का दाम तो दीजिए, मालिक होके भी। हमेशा आप ही है मालिक।
मालिक तो वही जो देखो ऊपर में। मालिक ऊपर में।
मालिक आ रहा है उधर। के भन्छ?
100 रुपियाँ दिनुपर्छ।
त्यही त।
छोटा भी।
अरे।
80 रुपियाँ दियो, ल।
ठुलो पनि छ नि।
80 रुपियाँ।
मलाई लस हुन्छ नि यिनीहरूको।
यिनीहरूको अरू भी खराब छ।
तिनीहरू कति दिने?
ये तो बेचने को भी दिक्कत है बहुत।
20 रुपियाँ गरेर।
20 रुपया? बाजार में नहीं खाता है।
नहीं खाता है?
80 रुपियाँ दिनु नि।
80 रुपियाँ दियो।
80 रुपियाँ मात्रै दियो।
100 रुपियाँ भन न, 80 रुपियाँ भन्छ फेरि, थेत तेरिका।
दुनियाँ मान्छेले लाउँछ। खै, 80 रुपियाँ पुगेको छैन।
ठिकै, 50, 60, 70, 80।
भइरहेको छ।
70 रुपियाँमा नौवटा लाउ भनेको यहाँ हो। आम्मामा। ल गाइस, अहिले चाहिँ दोकान आएको थिएँ यस्तो बेलुकातिर होइन, यो चाहिँ बेलुकाको लागि। यसमा चाहिँ छ मासु, अनि त्यसको बाद माछा छ। माछा चाहिँ बाजेले खान्छ होइन, मासु चाहिँ हामीहरू, मासु भन्दा पनि त्यसमा 30 रुपियाँको चाहिँ मासु छ। अनि त्यसको बादमा मिक्सचर भन्छ कि आजकल यहाँ मिक्सचर भेट्छ, पखेटा, घाँटी, त्यसको बादमा पछाडिको होइन, त्यो चाहिँ पाइन्छ। अनि त्यो चाहिँ लिएर आएको, सस्तामा पाइन्छ। 100 रुपियाँमा मिक्सचर लियो भने त आधा किलो पाइन्छ, बहुत थुप्रै हुन्छ नि त। सो यो चाहिँ लिएर अब चाहिँ घर जानुपर्छ, यसलाई मजासँगले बनाएर त्यसको बादमा आजको नाइटको डिनरमा एड गर्नुपर्छ है। गाइस, यहाँ हेर है, हाम्रो फेरि पाक्नु लागेको छ आजको सब्जी मासुको साथ। खै हल्दी हालेन न, बादमा हाल्छ। आलु हाल्छ?
हुँदैन।
आलु मलाई खतरा मनपर्छ, हाल्दैन, म एक्लै खान्छु आलु।
हालेको भए त मिठो हुन्छ नि आलु त।
म एक्लै खान्छु।
हाल्नु अब आलु?
माथिबाट यति हाल्दा काँचो भयो नि खान्छु।
काटेर
हँ?
धोएर काटेर देन।
खै चाकु देऊ, चाकु जल्दी।
ठुलो आलु उहाँ छ।
के उ त्यो
फुल आलु होइन, ठुलो आलु।
के ठुलो
चाकु चाहिँ देऊ न, चाकु चाहिँ। यहाँ हेर गाइस मासु कस्तो आयो, फुल आलुको साथ है, फुल आलुको साथ मासु यस्तो मजा हुन्छ नि।
दिउँसो कहिले राखेको? मैले त फेकेको भात खाएको। मैले त बिहान भात खाएको सबै उठाएर फ्याँकेको, विशालले त बेलुका दिएको।
यहाँ हेर्दै फुल आलुको साथ कस्तो बढिया हुन्छ नि बाउ।
ल बेसी नचला न छो।
अब बाउ, अब फुल आलुको साथ कस्तो मजा हुन्छ भनिदेऊ न मासु।
के भयो? अब हुन्छ कि हुँदैन त्यो मलाई के थाहा, खाएपछि चाल पाउँछ।
गाइस खानासाना पनि पाकिसक्यो, सब्जीहरू होइन, खानुको लागि आएको। यस्तो हावा आउँदैछ, बाउ घरको त टिनै उडाइदियो होला, घ्याड्याङ गरेको थियो, उडाइदियो पनि होला।
ल यी ल खोर्सानी खोर्सानी
र यहाँ चाहिँ बाजे भात खाँदैछ, यतापट्टि चाहिँ बोजू होइन।
आलु मात्रै दिने होला नि तर।
आलु होइन मासु पनि चाहियो नि त, अनि आलु एक्लै दिएर कहाँ हुन्छ, त्यही म जता पाएँ त्यता मिसिन्न नि। टुङडुङ ट्याड्याउ टाढा। यहाँ हेर गाइस, यसलाई भन्छ मिक्सचर होइन, मिक्सचर पनि भन्नु गयो भने बहुतै टेस्टी हुन्छ। अँ बाजे यहीँ छ, यहाँ बसिरहेको छ त अनि। ए बाजे आएको छ त अनि। र यहाँ चाहिँ घुगुनीको साथमा फुल आलुको साथ अनि मासु र फुल आलु दुईतिर सेमै रहेछ, मासु फुल आलु। के हो बाजे?
किन बाजे खाएको अरे?
हाँ के खानु? मासु?
बाजे
ए मासु खाने बाजे?
खै विशाल
भात चाहियो अरे बाजे? हालिदिनु अरे ना, हालिदिनु? यहाँ घुगुनी छ त अनि, घुगुनीसँग खानु न त।
मटर लिनु न बाउ। अनि निस्तो कसरी खानुहुन्छ?
अलिक उपर जाउँ न, त्यो त भेटमा हुनु। त्यो त कुन चाहिँ भयो।
भातसात पनि खाइसक्यो होइन बाउ र म चाहिँ यहाँ हेर्नु, हाम्रो अजय देवगन बाउ के खाँदैछ यहाँ हेर्दै, बिडी खाँदैछ यहाँ हेर न, खतरा खतरा ह्यान्डसम छ क्या हाम्रो बाउ।
मन परेको अरे भात।
यहाँ हेर चाहिँ धुम्रपान हानिकारक है, तिमी त खतरनाक सेन्तेरेम पनि खान्छ फेरि, त्यही माथि फेरि बिडी पनि खान्छ भने गुटखा पनि बाउको पुरा पोलै खुलिदियो। मतलब यो कुरा चाहिँ साँच्ची हो, अब तपाईँहरूलाई किन ठग्नु होइन, सब खान्छ नि।
यस्तो खाएपछि मान्छेको फेस राम्रो हुन्छ, बडी राम्रो हुन्छ, आफ्नो फिगर राम्रो हुन्छ, देख्यो न।
इस बिडी खायो भने सब राम्रो हुन्छ र हजम गर्ने पनि सब राम्रो हुन्छ अरे। अनि हामी त बिडी खान्न नि त अनि। हजुर
त्यही भएर त
बेङ्गलोरको केटी बाउले सब पटाएर लिएर आएको छ।
आमालाई सोध न, म कस्तो कस्तो पठाइदिन्छु।
हाम्रो बाउ त अजय देवगन हो नि त, पहिला जमानामा फुलर काटा फिल्म थिएन, यस्तो खालको चुल थियो यति लामो लामो, अनि त्यहाँबाट यता यता पुरा यो गरेर, अनि यहाँ दाढी थियो कि फुलेर काटे, अनि बेल बटम पेन लगाएर पुरा यस्तो अजय देवगनको उयो स्टाइलमा नाच्थ्यो अरे नि त, खतरनाक थियो नि त हाम्रो बाउ।
गाउँले कस्तो यस्तो बटाएर बट्याएर।
र गाइस अब तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्ने, आजको ब्लग यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब है।
यो बिडी खानु सधैँ,
डाइटिङ फलो गर्नु अरे बाउको भनेको,
यो डाइटिङ फलो गरेर राम्रो हुन्छ, स्वास्थ्य राम्रो गर्छ, यसले हानिकारक गर्दैन, झस्यो भने पनि सबै फुल्लिन्छ।
हाम्रो बाउ खतरनाक छ है। र म त।